जिल्ला प्रहरी कार्यालय सुर्खेतले लकडाउनको उल्लङ्घन गर्ने सवारी साधन र व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। लकडाउनको 13औं दिन जिल्लाका विभिन्न स्थानबाट प्रहरीले झन्डै 245 सवारी साधन र 2 दर्जन बढी व्यक्तिहरूलाई नियन्त्रणमा लिई सम्झाइ बुझाइ गरेर छाडेको प्रहरीले जनाएको छ। लकडाउनको उल्लङ्घन गर्नेमा सबैभन्दा बढी मोटरसाइकल रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी गोपाल रायमाझीले जानकारी दिनुभयो। उहाँले अटेरी गरेर सवारी चलाउने धनीलाई समेत नियन्त्रणमा लिई आवश्यक कारबाही गरिने बताउनुभयो।
11 गतेदेखि लकडाउन सुरु भइसकेपछि अवज्ञा गर्ने र प्रहरीले गरेको काममा अवरोध सिर्जना गर्ने व्यक्तिहरूलाई केहीलाई चाहिँ नियन्त्रणमा लिएर साँझ हामीले छोड्ने व्यवस्था गरेका थियौँ, छोडेका थियौँ सम्झाइ बुझाइ गरेर। र अहिले चाहिँ त्यही कारणले लिएर अनि मुद्दा चलाएको उ गरेको चाहिँ छैन। यहाँ मानिसहरूलाई चाहिँ व्यक्तिहरूलाई ल्याउने अनि नियन्त्रणमा राखेर सम्झाइ बुझाइ गराएर छोडेको चाहिँ छौँ। अन्य सवारी साधनको हकमा चाहिँ बिना पास अनि पास नभएको र अत्यावश्यक सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ, जसमा मोटरसाइकलहरू चाहिँ धेरै छ। अहिलेसम्म हामीले जिल्लाभरिको विभिन्न मातहतसहित गरेर 245वटा जति सवारी साधनहरू नियन्त्रणमा लिएका छौँ, जो केही जिपरका छ, केही मातहत युनिटहरूमा राखेका छ। त्यसमा मोटरसाइकलहरूको सङ्ख्या चाहिँ अत्यधिक छ।
लकडाउनको पूर्ण पालना गराउन प्रहरी कठोर बन्नुपर्ने देखिएको भन्दै सूचना अधिकारी रायमाझीले लकडाउनको उल्लङ्घन गर्नेलाई कानुनी कारबाही गरिने भन्दै लकडाउन अवधिभर घरमै बसेर सहयोग गरिदिन आग्रह गर्नुभयो।
अब यसमा चाहिँ जनताहरू, सर्वसाधारणहरू आफै स्वयं आफै स्वविवेक प्रयोग गरेर आफै घरमा बसिदिनु भयो भने चाहिँ प्रहरीलाई त्यही नै सबभन्दा सहज हुन्छ। हामी पनि के चाहन्न भनेपछि अब सर्वसाधारणहरूलाई भित्र जानुहोस् अथवा लाठी नै हान्नुपर्ने अथवा उहाँहरूलाई गाली नै गरेर भित्र लानुपर्ने हामी त्यो चाहन्नौँ। तर उहाँहरू आफै सचेत भएर सभ्य भइदिएर भित्र बसिदिनु भयो भने चाहिँ त्यसैमा सबैको राम्रो हुन्छ। सवारी साधनहरू अवज्ञा गरेर चलाउँछ भने चाहिँ उनीहरूलाई व्यवस्थित गर्नको लागि अथवा नचलाउनुहोस् भन्नको लागि एकचोटि अब घरै फर्काइदिने किसिमले होइन, त्यो किसिमले हामीले चाहिँ म्यानेजमेन्ट गरेका छौँ। र बिहानैदेखि चाहिँ ड्युटीहरू 23को लागि चाहिँ परिचालित भएका छन्। र यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको अब सुर्खेतवासी जनताहरूको नै भूमिका रहन्छ। र कुनै पनि ठाउँमा त्यस्तो केही अब मान्छेहरू भेला जम्मा भएका छन् अथवा गेमहरू खेलिरहेछन् अथवा केही होटल व्यवसायहरू चलाएर बसिरहेछन् भन्ने कुराहरू खबर भयो भने चाहिँ त्यहीँकै स्थानीय जनताहरूले हामीलाई सूचना दिनुभयो भने चाहिँ हाम्रो टिमहरू छ, हाम्रो स्ट्यान्ड बाई टिमहरू पनि राखेका छौँ। तुरुन्त परिचालन हुने गरेर सवारी साधनमा रहेका स्ट्यान्ड बाई टोलीहरू पनि छ, त्यो टोलीलाई हामीले तुरुन्त परिचालन गर्न सक्छौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को थप सङ्क्रमण फैलिन नदिन सरकारले देशव्यापी लकडाउन गरेको छ। तर सुर्खेतमा भने कतिपयले लकडाउनको उल्लङ्घन गर्न थालेपछि प्रहरी थप कठोर बनेको हो।